यो अद्यावधि भन्ने शब्द हुन्थ्यो, पुनर्नवीकरण हुन्थ्यो, वैशाखमा महाधिवेशन गर्दा के अरे फागुनको निर्वाचन सकेर हुँदैन थियो। त्यस कारणले लहरमा आवेशमा बोलेर के भन्छ पार्टीको देश चलाउने पार्टी चलाउने कुरा हुँदैन। उहाँहरूले ठ्याक्क कपी के गर्नुभयो भने यो अहिले लिन पाउँदैन, उहाँहरूलाई बाहिर राख्छौँ भन्नुभयो नि। त्यो जेन्जीको आन्दोलन सकिने बित्तिकै एकताको एउटाले टाउको पनाएर म पुराना नेताहरूलाई हामी भाग लिन दिँदैनौँ चुनावमा भन्थ्यो नि, त्यस्तै उहाँहरूको कुरा। उहाँहरू त्यहाँबाट प्रभावित हुनुहुन्छ, उहाँहरू त्यहाँ साँठगाँठ हुनुहुन्छ कि भन्ने अहिले यो उहाँहरूको प्रवृत्ति, उहाँहरूको बोली, उहाँहरूको व्यवहारले त्यो देखिँदैछ। त्यस कारणले गर्दाखेरि नेतृत्व भनेको चाहिँ के हो भने नीतिको चाहिँ समर्थन गर्ने हो। नीति बिग्रिसकेपछि त्यसैलाई पक्रेर बस्दैन, त्यसलाई नीतिलाई ट्र्याकमा ल्याउने कुरामा हामी लाग्ने हो। धन्यवाद। रिटर्न ब्याक होइन, म ट्र्याकमा छु र तपाईँहरूले राम्ररी सुन्नुभयो भने हामीले विशेष महाधिवेशन अगाडि चाहिँ के भन्यो, नियमित महाधिवेशन हुनुपर्छ। निर्वाचन अगाडि नियमित महाधिवेशन भएन हुन सकेन भने विशेष महाधिवेशन गरेर भए पनि फ्रेस लिडरसिप लिएर निर्वाचनमा जानुपर्छ भन्ने कुरामा हामी त्यो अभियानमै थियौँ र त्यो अभियानमा हामीले कार्यक्रमहरू पनि यही विराटनगरमै तपाईँहरूलाई देखेर रुबिजमा पनि हामीले कार्यक्रम गरेका हौँ र विभिन्न ठाउँमा हामीले कार्यक्रम पनि गरेका थियौँ। नयाँ तरिकाले अब काङ्ग्रेस जानुपर्छ भनेर गरेकै थियौँ। भिरकुटी मण्डपमा मैले बोलेको क्लिप हेर्नुहुन्छ भने विशेष महाधिवेशनबाट आएको नेतृत्वले विशेष महाधिवेशन नआएकाहरूको पनि नेतृत्व गर्न सक्नुपर्छ भन्ने कुरा तपाईँले अहिले पनि त्यो क्लिप खोलेर हेर्नु भने सुरक्षित रूपमा भेट्न सक्नुहुन्छ। त्यस कारणले विशेष महाधिवेशन पछाडि जब निर्वाचन भयो, विशेष महाधिवेशन सकिने बित्तिकै त्यतिखेर के भन्छ अहिलेको सभापति गगनजीले बोलेको कुरा तपाईँले सुन्नुभयो भने अब वैशाखमा चुनाव सकेपछि वैशाखमा महाधिवेशन हुन्छ भन्नुभएको थियो। त्यसको केही दिनमा के भन्छ भने गुरुजी चाहिँ महामन्त्री गुरुजी एयरपोर्टमा झर्नुभयो, उहाँले भन्नुभयो मङ्सिरमा महाधिवेशन हुन्छ भन्नुभयो। अहिले यो बिचमा असोजमा महाधिवेशनको हुन्छ भने फेरि उहाँहरूले एउटा केन्द्रीय समितिको निर्णय गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले छानेको नेतृत्व चाहिँ वर्ग लायो, अल्लरेपन भयो। त्यस कारणले गर्दाखेरि पार्टीको यत्रो बोझ लिन सकेन, त्यो 54%को मात्रै नेता हुन्छु भन्छ। हामीले त छानेको भने काङ्ग्रेसको, नेपाली काङ्ग्रेस सभापति छान्न खोजेको, नेपाली काङ्ग्रेसको 100% सभापति छान्न खोजेको, तर म बोझै लिन्न भनेपछि त हामीले के भन्नु होइन 100%को तिमी हुनुपर्छ भन्ने अभियानमा मेरो अभियान हो र त्यो अभियानमा हामी सबैको अभियान हो। अहिले हाम्रो अभियान भनेको अझ अदालतले र त्यस पछाडिको निर्वाचन आयोगले पहिले दियो, त्यसको अदालतले दिइसकेपछि नेपाली काङ्ग्रेस चाहिँ सिङ्गो नेपाली काङ्ग्रेस तपाईँ सभापति बन्नुहोस् है भनेर अग्रज नेताहरू पछि पछि कुद्ने, उहाँको अगाडि अगाडि के भन्छ म बन्दिनँ भनेर लोटा लिएर भाग्ने जुन छ त्यसको चाहिँ के भन्छ हामीले चाहिँ ट्र्याकमा ल्याउन खोजेको। दोस्रो कुरा अद्यावधिको जहाँसम्म कुरा छ, हामीले अद्यावधि नगरेको।